मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको। मुर्छिएर जिएको छु भए जिउँदो लास, स्वार्थी रहेछ दुनियाँ यो छैन कोहीको आशा, आकाशको छानो। Thank you. घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन भने सन्नानी मुर्छिएर जिएको छु भए जिउँदो लास, स्वार्थी रहेछ दुनियाँ यो छैन कोहीको आशा, आकाशको छानो। Thank you.
यति मिठो गीत किन ढिलो, त्योभन्दा अगाडि निकाल्दा के फरक?
उहाँको प्रतिभा एकदम राम्रो लाग्छ। अब उहाँले सिक्नु पनि भएको छैन, अब नसिक्नु भएकोले अब उहाँको स्वर पनि गड गिफ्टै हो। अब यतिको गाएको राम्रै हो, विगत गाउँमा हुनुहुन्छ होइन, त्यही भएर अब उहाँको स्वरलाई नराम्रो भन्न मिल्दैन। हजुर, मेरो गर्लफ्रेन्डहरू छैन।
नमस्कार, फिल्मी बजमा स्वागत छ। अनु आइसकेको छु। आज पनि एकजना अतिथिको साथमा आएको छु म। आज हाम्रो साथमा चाहिँ सदा चाहिँ अलिकति डिफ्रेन्ट प्रतिभावान व्यक्ति हुनुहुन्छ। निकै नै मिठो स्वरको धनी। उहाँको स्वर सुन्नुभयो भने तपाईँ आफै तपाईँले फर्स्टमा पनि सुनिसक्नु टुवा परिरहनु भयो होला। म फर्स्टमा उहाँलाई देख्दाखेरि यति सानो फुच्चेले कस्तो गाएको होला भने म आफै एकछिन त स्तब्ध भएको थिएँ। यतिखेर हाम्रो साथमा निकै नै प्रतिभावान व्यक्ति हुनुहुन्छ। हेर्दा भन्छ नि हुने बिरुवाको चिल्लो पात भने चाहिँ शिशिर श्रेष्ठ बाल प्रतिभा हाम्रो साथमा हुनुहुन्छ। निकै नै मिठो स्वरको धनी हुनुहुन्छ। मैले तपाईँलाई प्रस्ताइरहनु पर्दैन किनकि तपाईँले सुनिसक्नु भएको छ उहाँको आवाज। लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ। अनि हजुर,
मेरो पनि ठिक छ। एकदम मिठो बोल्ने होइन, यो बोल्न चाहिँ कसले सिकाएको?
बोल्न त आफै सिकेको।
ओ my God, आफै सिकेको?
हजुर।
अनि ठुलो मान्छेले जस्तो होइन, लेजेन्ड व्यक्तिले जस्तो ठ्याक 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 एन्सर दिनुहुन्छ नि।
हजुर, अब त्यो दिमागमा आइहाल्छ क्या हजुर, क्वेसन भन्ने बित्तिकै अब के भनौँ के भनौँ हुँदैन कि मलाई, त्यस्तो नर्भस फिल हुँदैन, सानैदेखि नै यस्तै।
सानैदेखि नै हो कि के हो? स्कुलमा पनि प्रोग्रामहरू चलाउने अथवा प्रोग्रामहरूमा अगाडि बोल्ने अथवा क्लासमै पनि अगाडि सर बोल्ने गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, म त्यस्तो प्रोग्राम कन्डक्ट गर्ने चाहिँ थिएन। हजुर, मैले अब गीत गाउने बेला अगाडि सम्बोधन चाहिँ गर्थेँ।
सम्बोधन चाहिँ गर्नुहुन्थ्यो।
हजुर।
एकचोटि गीत गाउँदै हुनुहुन्छ, सम्बोधन गर्नुहोस् न।
यस कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, म आज शिशिर श्रेष्ठ तपाईँहरू सामु फिल्मी बज च्यानलमा उपस्थित भएको छु। उहाँहरूले जे जे सोध्नुहुन्छ म ठ्याक्कै एन्सर दिनेछु भन्ने। अब हजुर,
मलाई लागिरहेछ एकदमै मिठो बोल्नुहुन्छ, त्यति नै मिठो गाउनुहुन्छ। हामी एउटा सुरुमा एउटा गीत सुन्छौँ, कुन गीत मनपर्छ तपाईँलाई? विशेष मनपर्ने मध्ये गीत मध्ये एक गाउनुहोस् न,
मलाई मनपर्ने चाहिँ नितेश जङकुवर दाजुको हाम्रो नेपालमा भन्ने गीत हो।
सुनौँ।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन भने सन्नानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। Thank you.
ओ my God, यति मिठो स्वर छ, तपाईँले रियाज गर्नुहुन्छ?
हजुर, म बिहान बिहान रियाज गर्छु।
सिक्नु भएको छ कि छैन सङ्गीत चाहिँ?
गीत चाहिँ मैले स्पेसली भोकलकै लागि भनेर चाहिँ सिकेको छैन।
बाबा मम्मीले के भन्नुहुन्छ सुनाउँदा, गीत सुनाउँदा?
राम्रो छ भन्नुहुन्छ, इन्करेज गर्नुहुन्छ, अब तेरो करियर यसमै छ, यसमै अब राम्रो गर्दै जा भन्नुहुन्छ।
कतिजनाको बाबा आमाले होइन होइन अहिले पढ्नुपर्छ, डक्टर इन्जिनियर बन्नुपर्छ भनेर अवस्थामा तपाईँको बाबा मम्मीले चाहिँ केही भन्नुहुन्न?
होइन, त्यस्तो केही छैन। बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ नि, अब तेरो करियर सिङ्गिङमै छ, सिङ्गिङ सँगसँगै अब पढाइलाई पनि सँगै लानुपर्छ भन्नुहुन्छ।
पढ्नुमा चाहिँ कस्तो हुनुहुन्छ?
हजुर, पढाइमा अब निम्न स्तरको।
ठिकै हुनुहुन्छ, निम्न स्तरको हुनुहुन्छ।
हजुर
यति मिठो यस्तो मिलाएर पनि बोल्नुहुन्छ कि राम्रो भाषा ल्याङ्ग्वेजहरू पनि ठेट युज गर्नुहुन्छ है।
हजुर
शिशिरको हामीले अर्को गीत अहिले एकदमै युट्युबहरूमा ट्रेन्डिङमा आइरहनु भएको छ, भाइरल बोय, चिन्नुहुन्छ अशोक दर्जीलाई?
हजुर, चिन्छु।
कस्तो लाग्छ उहाँको प्रतिभा?
उहाँको प्रतिभा एकदम राम्रो लाग्छ। अब उहाँले सिक्नु पनि भएको छैन, अब नसिक्नु भएकोले अब उहाँको स्वर पनि गड गिफ्टै हो। अब यतिको गाएको राम्रै हो, विगत गाउँमा हुनुहुन्छ होइन, त्यही भएर अब उहाँको स्वरलाई नराम्रो भन्न मिल्दैन।
भनेपछि ए अशोक पनि राम्रो लाग्छ तपाईँलाई?
हजुर, भेट त भएको छैन।
भेट त भएको छैन नि? चितवनदेखि काठमाडौँ आउनु भएको छ होइन, के को सिलसिला?
त्यही दाइको बिहे थियो अनि त्यसैले आएको थिएँ। अनि हजुर, गाएँ अलिअलि गीत।
दाइको बिहेमा गाउनु भयो कि भएन? गाउनु भयो, नाच्नु पनि भयो?
हजुर, नाच्नु त धेरै नाचियो।
भनेपछि गाउन, नाच्न, अभिनय गर्न के के आउँछ?
हजुर, यसै एक्टिभिटिजहरू सबै गर्छु अनि हल्का फुल्का एक्टिङ पनि गर्छु।
त्यो सिक्नु भएको छ कि त्यत्तिकै प्र्याक्टिस मात्रै गर्नुभयो?
छैन, त्यही मुभी हेर्न एकदम क्रेजी छु, त्यहीँबाट नै हिरो हिरोइन अनमोल केसी नै मनपर्छ।
को मनपर्छ हिरो हिरोइन?
अब हिरोइनमा चाहिँ मलाई साम्राज्ञी,
हिरोइनमा हुन्छ नि यो हिरोइनसँग पायो भने चाहिँ म फिल्म खेल्छु भने कोही छ?
त्यस्तो त कोही पनि थाहा छैन मलाई।
त्यही पनि मनपर्ने साम्राज्ञी को मनपर्छ?
हजुर, साम्राज्ञी हिरोइन, अरू त त्यस्तो मलाई थाहा छैन अरू हिरोइनहरू।
अर्को त्यस्तो थाहा छैन।
हजुर
अनमोल अनि साम्राज्ञी मन पर्नुको कारण चाहिँ तपाईँले ड्रिम्स हेर्नु भएको छ।
हजुर,
अनि हेर लास्ट टाइम हेरेको मुभी चाहिँ
लास्ट टाइम हेरेको मुभी मैले त्यही शत्रुगत हो। हजुर,
शत्रुगतिमा पल र आँचल चाहिँ मन परेन?
मनपर्छ।
अब हामी एउटा गीत सुन्छौँ होइन, यति मिठो स्वर छ कि होइन शिशिरको गीत मात्रै सुनिरहँ जस्तो लाग्छ।
हजुर, गाउँछु म, धेरै गीत गाउँछु आज तपाईँहरूको यो च्यानलमा।
गाउँछु आज धेरै गीत होइन, कुन गीत गाउनुहुन्छ अब?
हजुर, अब
अशोकले गाएकै गीत गाउनु अहिले भर्खरै भाइरल भइरहेको छ होइन अशोककै गीत
हजुर, त्यो अफिसियल गीत।
अफिसियल।
हजुर, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
कुन चाहिँ ठुलो चाहिँ?
हजुर,
धन बिनाको मन ठुलो कि मन बिनाको धन?
धन बिनाकै मन ठुलो।
एकदमै निकै नै क्लेभर बोय भन्छु म शिशिरलाई। यति सानो उमेरमा यति ठुलो सोच त सायद एकदमै कमलाई मात्रै आउँछ। यो फिल्मी गीतहरू अथवा आधुनिक गीतहरू मात्रै गाउनुहुन्छ कि सबै गाउनुहुन्छ? अघि पप पनि गाउनुभयो, गाउन चाहिँ
हजुर, म जस्तो गीत सुन्छु त्यो गीत अलिक चाँडै टिपिहाल्छु। हजुर, जुन गीत सुने अब त्यस्तै खालको गीतहरू गाउँछु म, प्रायः जस्तो सबै गीतहरू गाउँछु।
सबै गीत गाउनुहुन्छ।
हजुर
एकचोटि दोहोरी सुनाउनु होला त्यसो भए, बाँकी दोहोरी छ होइन।
हजुर, दोहोरी चाहिँ म बामरी भन्ने गीत गाउन चाहन्छु। सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी। Thank you.
यति मिठो गाउँदाखेरि स्कुलमा कतिको फ्यानहरू छन्?
स्कुलमा त अब 100% नै भन्नुपर्छ त्यत्रो पपुलेसनमा होइन, सबैजना प्रायः जसो मेरै फ्यान हुनुहुन्छ, सबैले इन्करेज गर्नुहुन्छ, अब फ्युचरमा गएर अब तिमी नै हो सिङ्गर यस्तो यस्तो भन्नुहुन्छ सबैजना।
के भन्नुहुन्छ? अब 9 क्लासमा पुगेको होइन, अलिकति टिनेज पनि भइसक्नु भयो होइन, कतिको केटी फ्यानहरू चाहिँ फलो गर्नुहुन्छ?
त्यही अब त्यस्तो फ्यानहरू भनेर त के भन्नु, आफ्नै साथीहरू हो क्लासको, अनि दिदीहरू बहिनीहरूले नै सपोर्ट गर्नुहुन्छ स्कुलकै।
एकदमै निकै नै बाटो मैले सोध्न खोजेको क्वेसन्सलाई एकदम घुमाइराख्नु भएको छ होइन।
हजुर हजुर, मेरो गर्लफ्रेन्डहरू छैन।
बुझ्नु भएको थियो मैले सोधेको क्वेसन? म भन्दैछु एकदम बाटो हुनुहुन्छ उहाँलाई, ठुलो मान्छेलाई जस्तो क्वेसन्स गर्दा पनि एकदमै सानै देख्छु म, किन यति धेरै सोच
खै अब के भनेर,
छन् पछि लाग्ने चाहिँ
छैनन्, सबै बेस्टिजहरू हो।
होइन।
झुटो किन बोल्ने हजुरलाई?
अहिले बेस्टीबाटै अझ महाबेस्ट हुन्छ भन्छ नि।
खै अब के भन्ने,
के भन्नुहुन्छ उनीहरूले शिशिर यस्तो राम्रो भन्दाखेरि? Thank you भनेर पछि लाग्ने हो कि साइड लाग्ने हो कि?
होइन, सबैजना साथी नै हो, त्यस्तो डिस्क्रिमिनेसन गर्ने होइन। अब सबैले अब इन्करेजै गर्नुहुन्छ अनि एउटा गीत गाइदेऊ न भन्नुहुन्छ क्लासमा नि, अनि सबैलाई गीत सुनाइरहेको हुन्छु।
केटीले गीत गा भन्नुहुन्छ कस्तो खालको गीत गाउनुहुन्छ?
त्यही अब जुन चाहिँ गीत मैले नयाँ नयाँ सिकिरहेको हुन्छु त्यही गीतहरू गाउँछु।
स्पेसली तपाईँको केटी फ्यानको लागि।
मैले चाहिँ त्यो नितेश शङ्कर दाईकै त्यो पीडित भन्ने गीत सिकेको थिएँ नयाँ नयाँ, अनि त्यही चाहिँ गाएको थिएँ स्कुलमा। तिमीले त भने थियो छाडेर जाने छैनौ, अरूको थाहा भएन आफू चाहिँ त्यस्तो होइनौ, मुटु नै चोरी लग्यौ सुटुक्क आफ्नो पारी, वचन त गर्यो मिठो तर हजम भो जिम्मेवारी, आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त झै पारेछौ है अर्कै केटोसँग, अब म भने के गरौँ। Thank you.
ओहो, के गर्ने त अब त्यस्तो सिचुएसन आयो।
खै अब गीतमा
यति मिठो गीत गाउनुहुन्छ होइन, यति के छ भविष्यमा नयाँ गीत ल्याउने सोचमा हुन्छ कि हुनुहुन्न?
मेरो एउटा गीत चाहिँ रेकर्ड भइसकेको थियो, अब लन्च चाहिँ एससी पछि नै गर्छु भनेर बसेको थिएँ। सो त्यो गीत चाहिँ it is what अब डेडिकेटेड विथ टु होइन, चिल्ड्रेन्स सङ हो यो चाहिँ, सडक बालबालिकाहरूको लागि हो स्पेसली। आकाशको छानो भन्ने गीत छ एउटा।
सुनौँ न एकचोटि हामी आफ्नै गीत।
यो गीतमा चाहिँ के छ भने अब उनीहरू अब आकाशको छानो हुन्छ, सडकको बास हुन्छ, हो यही गीत छ। आकाशको छानो सडकको बास, आकाशको छानो सडकको बास, स्वार्थी रहेछ दुनियाँ यो छैन कोही आस, स्वार्थी रहेछ दुनियाँ यो छैन कोही आस, आकाशको छानो आफ्नो भन्ने कोही छैन, ईश्वर पनि पराई भछ, आमाको काख चाहिने बेला गल्लीमा रात बितिरहेछ, गल्लीमा रात बितिरहेछ, मुर्छिएर जिएको छु भए जिउँदो लास, स्वार्थी रहेछ दुनियाँ यो छैन कोहीको आश, आकाशको छानो। Thank you.
यति मिठो गीत किन ढिलो, त्योभन्दा अगाडि निकाल्दा के फरक? यतिखेर हामी दर्शकवृन्द अन्तिम अन्तिममा छौँ। शिशिरको स्वर सुन्दा बिदै नमागौँ जस्तो लाग्छ। यति मिठो स्वरको धनी शिशिर लाग्छ भोलिको उदयमान गायक पनि बन्न सक्नुहुनेछ, यसमा कुनै पनि डाउट छैन। तपाईँहरूलाई पनि एकदमै मन परेको छ होला, शिशिरलाई सपोर्ट गर्न पनि सक्नुहुनेछ। शिशिर नयाँ गीत ल्याउने तर्खरमा पनि हुनुहुन्छ, अहिले 9 क्लासमा पढ्दै हुनुहुन्छ। एसईई नसकिकन नल्याउने भन्ने पक्षमा म हुँदो रहेछ। पढाइसँगै लानु पनि ठुलो कुरा हो। शिशिर के भन्न चाहनुहुन्छ अन्तिममा आफ्नो प्यारो दर्शकलाई?
म अन्तिममा के भन्न चाहन्छु भने मलाई यसरी नै माया गरिदिनुहोस्। हजुरहरूको माया र ममता मलाई खाँचो छ। हजुरहरूले यसरी नै माया गरिदिनु भयो भने म आफ्नो गन्तव्यमा अवश्य पुग्नेछु भन्न चाहन्छु।
एउटा लास्ट गीत, रोमान्टिक गीत सुनेर हामी बिदा हुन्छौँ,
म लास्टमा चाहिँ
अलिक रमाइलो।
अलि रमाइलो खालको गीत त्यस्तो त आउँदैन मलाई, एकदम मेलोडियस ट्युन भएको हुन्छ नि, जुन चाहिँ घुमाउन मजा आउने खालको गीतहरू मात्र आउँछ।
ओके ओके, एउटा।
म प्रेम दाईकै त्यो फेरि फेरि नाइन भन्नु ल भन्ने गीत थियो नि हजुर, त्यो गाउन चाहन्छु। हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल। मधुन हो सरगम तिमी हौ, महात्मा ईश्वर तिमी हौ, साथी मेरो